हामीहरूको किसानले चल्तीले गर्दा अहिले कहाँ पुग्यो, कत्रो माटो खायो, माटो बचेन भने किसान कसरी थाम्छ? त्यस कारणले म के भन्छु भने बनियानी खोला र कमल खोला सिधाइ लैजाऊ, म नक्सा देखाउँछु। आजभोलि म थाम्छु कि थाम्दैन, मर्छु, रोग पनि लागिसक्यो।
जनतालाई सूचना प्रवाह अथवा सूचना दिने अधिकार छ, त्यो नैसर्गिक अधिकार हो, कानुनमा लेखिएको छ।
25% लागत दिएर जुन अनुदान दिनुपर्ने, अनुदान लिनुपर्ने त्यो अलिकति उचित भएन कि भन्ने लाग्छ मलाई जहाँसम्म है।
हामीले वार्डमा पनि गएर धेरैचोटि यसको लगतमा गऱ्यौँ। त्यहाँबाट गएर माथि नगरमा पनि हामीले धेरै प्रस्ताव राख्यौँ।
च्यातेर फालिदिने क्या, किन हामी त्यति दुःखले तपाईँहरूकै लागि गरिरहेको छौँ।
हाम्रो सडक बत्ती जडान गरिएको 2 महिना नबित्दै बलहरू फ्युज भएको अवस्था छ।
5 काठा 5 धुन जग्गा छ, के गर्नु, खाउँ कि लाउँ कि के गर्नु? यो।
जनताको सुनिदियो भने पनि त ठुलो कुरा हो त। काम हुने कुरा नहुने कुरा त समयअनुसार त बिस्तारै हुँदै जान्छ, एकैचोटि सम्पन्न हुँदैन।
म यो वार्ड नम्बर 5 को चाहिँ रामकुमार श्रेष्ठको निवासी। जुन यो 18 किलोमिटर हाम्रो यो बाटो बनिरहेकोमा अहिले हालै चाहिँ यो ग्राभल भइसकेको छ, काहीँ भएको छैन होला। अब मैले त अब सबै हेरेको त छैन, सरी। अनि यसमा चाहिँ हामीहरूले अलिकति के अरे मनमा चाहिँ उत्सुकता भइरहेछ, किन भनेदेखि यो जुन नहरको बाटो, यो जुन हाम्रो यो 4 नम्बर शाखाबाट चाहिँ उहाँ तल मन्दिरसम्म जाने चाहिँ क्यान्सल भयो भन्ने चाहिँ हामीहरूले सुनिरहेको छ। त्यस कारणले गर्दा यो चाहिँ हाम्रो वार्ड अध्यक्षज्यू या चाहिँ सचिवज्यूबाट चाहिँ यसको स्पष्ट होस्। अनि अर्को कुरो के छ भने बाढी पीडित प्रकोपको लागि हामीले कुन खालको चाहिँ योजना हामीले ल्याइएको छ। जस्तै अब हामी अघि पनि यहाँ प्रश्न उठिसकेको छ, यो के अरे कन्काईबाट चाहिँ हाम्रो यो कटान भइरहेको ठाउँमा त्यसको लागि कस्तो खालको चाहिँ हामीले योजना गरिरहेका छौँ। अनि अर्को कुरो नगरपालिकाबाट जुन हाम्रो फोहोर उठाउने व्यवस्था भएको छ कि छैन, यदि भएको छ भने प्रत्येकबाट चाहिँ हामीले वातावरणको लागि चाहिँ हामीले गर्नु पर्यो। किनभने घर घरमा हामीले प्लास्टिकहरू त्यो जताभावी फ्याँकिरहेका छौँ, हाम्रो उर्वरक शक्तिहरू चाहिँ हाम्रो घट्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा र वातावरण पनि दूषित भएको हुन्छ। त्यस कारणले गर्दाखेरि घर घरको फोहोरहरू चाहिँ हो त्यसरी सङ्कलन गरेर चाहिँ नगरपालिकाबाट चाहिँ हामीले त्यसरी उठाउने व्यवस्था गरियोस्। अर्को भनेको वृद्ध भत्ता सम्बन्धीको कुरो आएको छ। वृद्ध भत्ता जस्तो समाचारबाट हामीले सुनिरहेका छौँ कि अब 2 वर्ष हामीले थप गर्ने अरे बढाउने अरे भन्ने कुरो, तर यदि पहिलादेखि दिइरहेको छ भने के कारणले चाहिँ यो वृद्ध भत्ताको लागि चाहिँ त्यसरी बढायो? यदि वृद्ध भत्ता 2 वर्ष यदि बढाउने हो भने बरु सरकारी कर्मचारीहरू अथवा हाम्रा नेताज्यूहरूको चाहिँ भत्ताहरूबाट चाहिँ काटेर चाहिँ यतातिर पूर्ति गर्नुपर्छ। मेरो चाहिँ यो भनाइ हो। अर्को कुरो भनेको अर्को कृषक सम्बन्धी जस्तो नगरपालिकामा हाम्रो कृषि विशेषज्ञ जेटिओ भए, स्वास्थ्य विशेषज्ञहरू उहाँ हुनुहुन्छ। कहिले पनि हाम्रो के अरे चाहिँ यहाँ उपस्थित हुनुभएको जनताहरू दाजुभाइहरूले तपाईँहरूको घरमा आएर तपाईँहरूको बाली कुनै पनि बालीमा जाँचेको छ या पशु सम्बन्धी आएर त्यसरी जाँचेको मेरो ख्यालमा कमै नै होला। त्यस कारणले गर्दा उहाँहरूले चाहिँ घर घरमा रुटिन बाई यो वार्डमा यो दिन यो हप्तासम्म त्यहाँ जाने, अर्को महिनामा अथवा अर्को महिनामा यो वार्डमा जाने हो, त्यसरी रुटिन बाई गएर चाहिँ वार्ड वार्डमा गएर चाहिँ घर घरमा गएर चाहिँ यसरी कुन बाली के भइरहेको छ भन्ने कुरो अहिलेसम्म चाहिँ के अरे नभएको यो मैले चाहिँ पाएको छु। त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदम नितान्त रूपमा चाहिँ हामी, किनभने धेरै जसो चाहिँ हामीहरू 90% भन्दा बढी चाहिँ हामीहरू त्यहाँ कृषक र किसानमा चाहिँ हामी आबद्ध भएका छौँ। त्यस कारणले गर्दाखेरि यो जेटिओ र पशु सम्बन्धीको चाहिँ घर घरमा आएर चाहिँ यस सम्बन्धी चाहिँ के अरे जाँच होस् र यसको चाहिँ निराकरण होस् भन्ने मेरो भनाइ राख्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
शिवसताक्षी नगरपालिका वार्ड नम्बर 5 निवासी चैतलाल ताजपुरिया म। पशु बिमा जुन कार्यक्रम राखेको छ।
होइन, कतिजनाले पाइयो भन्ने कुरा त अघि मैले पत्रिकामा पनि देखेँ, 400 जनाले पाइएको छ। तर त्यो सूचना जारी नगरिकन पशु बिमा कार्यक्रम ल्याए जस्तो म देख्छु है। त्यस पश्चात यो नगरमा पहिलो कुरा त नगरबाट विनियोजन भएको बजेटमा जुन किसिमले हामी बजेट विनियोजन गर्छौँ, यो वार्डमा विनियोजन गर्दाखेरि बजेट विनियोजन हुने क्रममा यो कसरी अब गर्ने, कति गर्ने, कुन बाटोलाई कति पैसा विनियोजन गर्नुपर्ने, त्यसै गरी त्यहाँ आवश्यक कति छ भन्ने कुरालाई पनि निहालेर विनियोजन गर्नुपर्ने, यो चाहिँ पहिलो कुरा, एकदमै यो चाहिँ मुख्य कुरा हो। त्यसै गरी अब जुन हाम्रो यो जुन अशक्त अपाङ्गता भएका व्यक्तिलाई थेरापी सेवा, यो पनि जुन कार्यक्रम यसमा जोडिएको छ, आगामी यो सालकै 1 लाख बजेट छुट्याइएको थियो, त्यसमा कतिजनाले जुन थेरापी सेवा पाउनुभयो पाउनु भएन त्यो विषयमा पनि अलिकति जानकारी त्यतिखेर सायद आएन जस्तो मलाई लाग्छ है। अनि त्यसै गरी यो ड्राइभिङ तालिम अरू अरू जुन पशुपालनको जुन 25% लागत, यो 25% हामीलाई लागत किन भन्ने कुरा पनि छ एउटा, यो एकदम विशेष यो पनि कुरा हो है, ध्यान दिनु होला सबैजना। किनभने हामी एउटा पब्लिकहरू जुन किसिमले हामी एउटा न्यूनतम वर्गका पनि छन् होइन, अनि 25% लागत दिएर जुन अनुदान दिनुपर्ने, अनुदान लिनुपर्ने त्यो अलिकति उचित भएन कि भन्ने लाग्छ मलाई जहाँसम्म है, त्यो पनि छ। अनि त्यसै गरी अब हाम्रो अर्को जुन एउटा मूल समस्या के छ भने बजेट विनियोजन गर्दाखेरि सडकमा जुन बजेट विनियोजन गरिन्छ होइन, त्यो बजेटमा जुन अब समस्या आयो उत्पन्न भयो भने त्यहाँनिर हाम्रो वडा प्रतिनिधिज्यूहरू गएर त्यसलाई कसरी समाधान गर्ने विषयमा मैले जोड्न चाहेँ है। किनभने हामी आगामी वर्षमा पनि बजेट विनियोजन भएको थियो हाम्रो 3 लाख रुपियाँ बजेट बाटोमा हुँदाखेरि पनि जब बाधा अवरोध आयो, त्यहाँ समस्या आयो, उत्पन्न भयो, अनि मैले गर्न सकिनँ, हामीले होइन नगर्न सकेको कारणले जब हामी लिखितमा पनि विज्ञप्ति दिँदाखेरि पनि त्यसको सुनवाई कुनै भएन र यथावतै बाटो जुन छ किसिमको समस्याहरू त्यसलाई चाहिँ कसरी निहाल्नुहुन्छ र भोलिको दिनमा ग्राभेल सेन्टर गर्दै जुन जाँदै हुनुहुन्छ यो जुन छ सिस्टममा चलेर हामी जानुपर्छ भन्ने मलाई लाग्छ जहाँसम्म। र समस्या छ त्यो समस्यालाई कसरी हटाउने भन्ने कुरा पनि सोचिदिनु होला है। यो ल यति भन्दै मेरो सबैजनालाई नमस्कार भन्दै मेरो यति कुरा समाप्त गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद तपाईँलाई।
धन्यवाद। हजुर, धन्यवाद। यहाँ सबै सहभागी पत्रकारज्यूहरू, अध्यक्ष सबै लगायत सम्पूर्णलाई मेरो नमस्कार। मेरो जिज्ञासा चाहिँ के छ भने, मेरो नाम कल्पना श्रेष्ठ, शिवसताक्षी 5। हजुर, कल्पना श्रेष्ठ, शिवसताक्षी 5। मेरो चाहिँ जिज्ञासा यस्तो छ कि हजुर, यो हाम्रो यो जनता बजारदेखि दक्षिणपट्टि हाम्रो धरधरी आएको छ। मेन कुरा चाहिँ त्यो यो जनता बजारलाई चाहिँ एकदमै त्यो यताको किसानहरू चाहिँ धेरै छौँ हामी, त्यहाँ चाहिँ सक्नु हुन आँटिसकेको छ। हामीले वार्डमा पनि गएर धेरैचोटि त्यसको लगतमा गऱ्यौँ, त्यहाँबाट गएर माथि नगरमा पनि हामीले धेरै प्रस्ताव राख्यौँ, त्यहाँबाट नभएर माथि हामी गैँडामा गएर यो कन्कासिता पनि हामीले धेरै प्रस्तावहरू राख्यौँ, तर हाम्रो सुनाइ कहीँबाट पनि भएको छैन। त्यो चाहिँ कसरी हुन्छ अब यो सुने कार्यक्रममा आएर म यहाँ कुरा राख्न खोज्दैछु। हाम्रो जनता बजार चाहिँ यो जनता बजार उत्तर दक्षिणपट्टि चाहिँ एकदमै सरसफाइ पारेर माथि हलधरसम्म जाने योजना छ। मेरो चाहिँ भनाइ यही नै छ। अनि यो चाहिँ कसरी हुन्छ, हाम्रो चाहिँ यो निर्माण कार्यक्रम हुन्छ भन्ने चाहिँ हाम्रो ठुलो आशा राखेको छौँ। हामीले पटक पटक यो हामीले माग राखेका थियौँ, तर यो सुनाइ भएको छैन। आज हाम्रो यस कार्यक्रममा सुनाइ हुन्छ भन्ने चाहिँ मैले ठुलो आशा राखेको छु। यति नै हो मेरो चाहिँ।
धन्यवाद।
कुरा राख्नुभयो। अब म के भन्न चाहन्छु भने अब अहिलेसम्म चाहिँ क्यान्सल भएको छैन, हामीलाई केही जानकारी आएको छैन। हिजो जे थियो, जसरी जहाँ जहाँ बन्ने थियो त्यही यथावत रहेको कुरा जानकारी गराउन चाहन्छु आजको दिनसम्म चाहिँ है। अर्को उहाँले यो नगरपालिकाको फोहोर मैला व्यवस्थापनको कुरा राख्नु भइरहेछ होइन। गत वर्ष चाहिँ हाम्रो नगरपालिकाले हाम्रो नगरपालिकाभित्रका बजारहरू, मुख्य बजारहरूमा आफै फोहोर व्यवस्थापन सङ्कलन गरिरहेको कुरा थियो। जस्तै उदाहरणको लागि।
शिवगञ्ज बजार आइतबार लाग्छ भने बिहान सोमबार बिहान आएर फोहोर मैलाहरू व्यवस्थापन गर्दै लगिरहनुहुन्थ्यो। यस वर्ष हामी नगरपालिकाले कुनै निजी कम्पनीलाई ठेक्कामा फोहोर मैला व्यवस्थापनको लागि दिएको छ। त्यसको चाहिँ अहिले कस्तो छ भने यो अब अघि मैले भने हाम्रो वडामा बजारहरू नभएको कारणले फोहोर मैला व्यवस्थापन अब घराइसी फोहोर मैला चाहिँ हामी आफै व्यवस्थापन गर्ने गरेको हुनाले यहाँ चाहिँ फोहोर मैलाको गाडीहरू फोहोर मैला व्यवस्थापनको लागि नआएकै हो। अब त्यस्तो समस्या छ भने हामीले हाम्रो वडाको एउटा भेलामुनी केन्द्र, एउटा घोगाबस्ती, अर्को आमबाडी, एउटा जनता, सालमारा र खोकोटोली गरी हामी वडा कार्यालयको तर्फबाट हामी माग गर्नेछौँ। यी ठाउँमा पनि कम्तीमा महिना दिनमा अथवा 15 दिनमा एकचोटि आएर कुहिने होइन नकुहिने जस्तै प्लास्टिकहरू के के यस्ता तपाईँको हाम्रो घरबाट निस्किने सिसाका बोतलहरू त्यो व्यवस्थापनको लागि भनेर हाम्रो पहल गर्ने हुने कुरा पनि म प्रतिबद्धतासहित जानकारी गराउन चाहन्छु। त्यसै गरी वृद्ध भत्ताको कुरा राख्नु भइरहेछ। यो वृद्ध भत्ता चाहिँ सङ्घीय सरकारको व्यवस्थापनमा हुन्छ, सामाजिक सुरक्षा भत्ता। नेपाल सरकारले अलि अगाडि पहिला 60 वर्ष 70 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ताको व्यवस्थापन गरेको थियो सङ्घीय सरकारले। पछि पुनः 68 वर्षमा झार्यो। 68 वर्षमा झारेपछि यसपालिको सङ्घीय सरकारको नीति तथा कार्यक्रममा अब 68 होइन 70 वर्ष पुगेपछि फर्म भर्न पाइन्छ भत्ताको लागि भनेर निर्णय भएको सुनिन्छ, तर आधिकारिक रूपमा हामीलाई परिपत्र चाहिँ आएको छैन। त्यसकारणले अहिले ज्येष्ठ आमा बुबाहरू हाम्रो वडा कार्यालयमा 68 वर्ष पुगेपछि आइराख्नु भइरहेछ। उहाँहरूलाई हामीले के भनेका छौँ भने अहिले हामीलाई त्यस्तो भर्ने गरेको परिपत्र नआएको कारणले हामीलाई परिपत्र आएपछि हजुरहरूलाई जानकारी गराउँछौँ भनेर हामीले फर्काइराखेका छौँ भत्ताको विषयमा चाहिँ है। त्यस कारणले परिपत्र आएको छैन। परिपत्र आएपछि अनि मात्रै हामीले 68 वर्ष कि 70 वर्षमा भर्ने, त्यसपछि चाहिँ हामी हजुरहरूलाई जानकारी गराउनेछौँ। अर्को कृषि पशु प्राविधिक सेवा भएन भन्ने कुरो आएको छ। यो चाहिँ मैले पनि महसुस गरेको छु। हाम्रो वडा शिवसताक्षी वडा शिवसताक्षी नगरपालिकाको सबैभन्दा बढी जनसङ्ख्याहरू अथवा हामी यहाँको उपभोक्ताहरू 90% कृषि पेसामा आबद्ध छौँ। हामीले प्रत्यक्ष रूपमा देखेका छौँ, भोगेका छौँ। शिवगञ्ज बजार चाहिँ हाम्रो शिवसताक्षी वडा नम्बर 4 र 5 ले धानेको छ सागसब्जी उत्पादनमा हरेक कुरामा। त्यसकारणले यहाँनिर चाहिँ अहिले सेवा केन्द्र हामी हेर्छौँ नगरपालिकादेखि मासतिर, नगरचोक मासतिर एउटा एरोमा पशु कृषि सेवा केन्द्र भनेर अलिक मास एउटा स्कुलमा राखेको छ। तर हामीले भर्खरै यो नगरसभामा सम्बोधन गर्ने गरी यहाँ जगत सर हुनुहुन्छ, हाम्रो हेड सर हुनुहुन्छ। हेड सरको अगुवाईमा करिब 200-300 हाम्रो जनताहरूको हस्ताक्षरसहित हामी वडा कार्यालयका प्रतिनिधिहरूको हस्ताक्षरसहित सिफारिस गरेर कृषि र पशु सेवा केन्द्र हाम्रो वार्डको पश्चिमी भेड सालमारामा राख्ने गरेको हामीले परिपत्र गरेको छ। मलाई लाग्छ मेयर साहब पनि यसमा पोजिटिभ हुनुहुन्छ। यो चाँडै हाम्रो नगर वार्डमा कृषि र पशु सेवा केन्द्र स्थापना हुनेछ भन्ने विश्वास र प्रतिबद्धता पनि म यहाँ हजुरहरूलाई जानकारी गराउन चाहन्छु। अर्को हाम्रो चैतलाल ताजपुरियाज्यूले प्रश्न राख्नु भइरहेछ, पशु बिमा कार्यक्रम कतिजनाले पाउनु हो, कसरी गर्नु हो भनेर। म के अनुरोध गर्न चाहन्छु भने हामीले पशु बिमा कार्यक्रम चाहिँ गत वर्ष राखेका थियौँ। गत वर्ष पनि हामीले पशु बिमामा आबद्ध हुनको लागि हाम्रो सूचना हामीले निकालेका थियौँ। त्यो हाम्रो अफिसियल्ली वडा कार्यालयको एउटा पेज छ, फेसबुक पेज, हजुरहरूले एड हुनुहुन्न भने हजुरहरूले नेपालीमा टाइप गरेर शिवसताक्षी वडा नम्बर 5 को कार्यालय गर्नुभयो भने त्यो देखिन्छ, आउँछ, त्यहाँ कृपया जोडिनु होला। त्यति मात्रै होइन, मैले आफै पनि सूचनाहरू मेरो फेसबुकमा पनि पोस्ट गर्छु, अन्य हाम्रो सदस्यहरूले सेयर गर्नुहुन्छ। त्यसकारणले हामीले सूचना प्रवाह गरेर यहाँ आएको निवेदन अनुसार हाम्रो बजेटको सीमाले भ्याउनेसम्म हामीले गत वर्ष पनि गऱ्यौँ। यस वर्ष पनि हामीले सूचना निकालेर निवेदनहरू राखेको छ। अस्ति हामीले सचिवज्यू, हाम्रो पुरानो सचिवज्यू मार्फत सम्झौता गरेर काम गराउने कुरा थियो, उहाँको सरुवा भयो। अहिले हामीले चेन्ज गरेर अहिले हाम्रो नयाँ सचिव मार्फत त्यो सम्झौताको लागि हामीले नगरपालिकामा परिपत्र गरेको छ। त्यसकारणले त्यहाँ पनि निवेदन आएको छ है, निवेदन आएको छ। त्यस्तो हजुरहरू छुट्नु भएको छ भने फेरि पनि केही छैन, किन हामी जनताको काम गर्ने हो। हाम्रो बजेटले भ्यायो भने निवेदन चाहिँ हालिराख्नु होला। हामीले सकेसम्म यो आर्थिक वर्षमा हामी त्यसलाई सम्बोधन गर्ने प्रयास गर्छौँ। र यो स्वास्थ्य पशु बिमा चाहिँ हामी वार्षिक रूपमा निरन्तर यो कार्यक्रममा रहनेछ, किनभने विभिन्न कारणले पशुहरूमा लागेका रोगहरूले गर्दा ठुलो क्षति हुन्छ। बिमा भयो भने कम्तीमा क्षतिपूर्ति पाइन्छ भनेर किसानहरूको लागि हामीले पशु बिमा प्रत्येक आर्थिक वर्षमा राख्ने गरेको तयारी छ। यो यसपालि पनि निरन्तरता आउने कुरा म जानकारी गराउन चाहन्छु। अर्को वडा बजेटको विनियोजन भन्नुभएको छ। हामीले वडाको बजेट विनियोजन चाहिँ हामीले त्यसै गर्न मिल्दैन, यसको नर्म्स छ, यसको नियम छ। टोल भेलाहरू मार्फत सङ्कलन गरेर नेपाल सरकार अथवा नियम कानुन अनुसार विधिवत रूपमा हामीले योजनाहरू छनौट गर्नुपर्ने हुन्छ है। त्यसका लागि हामीले छानेको योजनाहरू, टोलबाट छानेका योजनाहरू हामी वार्डमा बसेर त्यसलाई प्राथमिकताको आधारमा छनौट गर्छौँ र छनौट गरेर पुग अपुग बजेटसहित हामीले नगरसभामा पेस गर्छौँ र नगरसभामा व्यापक छलफल भएर त्यो रेड बुकमा आउँछ, किताबमा आउँछ, अनि हामी कार्यक्रमहरू सञ्चालन गर्ने गर्छौँ। अर्को थेरापी सेवा भन्नुभयो। थेरापी सेवाको लागि पनि हामीले चाहिँ खास गरी यो थेरापी सेवा साना साना बच्चाहरू जो अटिजमको शिकार भइरहेको छ, भनेको अटिजम धेरै हजुरहरूले बुझ्नुहुन्न होला। अटिजम भनेको चाहिँ नेपाल सरकारले अहिले अटिजम भएका बच्चाहरूलाई रेड कार्डको व्यवस्था गरेको छ, भनेको पुरै भत्ता दिन्छ क्या। अटिजम त्यस्तो रोग हो। अटिजम साना साना बच्चाहरूलाई जन्मेको जब एक वर्ष जब बच्चा बोल्न सक्दैन, खुट्टाहरू बाउडिन्छ, तपाईँको चाहिँ अनुहारसँग फेस मिलाएर गफ गर्न सक्दैन, एकोहोरो हुन्छ, जिद्दी हुन्छ, त्यो सामान्य अटिजमका सिम्टमहरू हुन्, लक्षणहरू हुन्। त्यसलाई हामीले समयमा समाधान भयो, त्यसको उपचार भयो भने त्यो रोग निको हुन्छ, समाधान हुन्छ। यदि हामीले त्यसलाई समयमा समाधान गरेनौँ भने शारीरिक रूपले, मानसिक रूपले त्यो बच्चाहरू कमजोर हुँदै जान्छन्। त्यसकारणले हामीले हाम्रो शिवसताक्षीभरिका अटिजम भएका बच्चाहरूलाई यो हाम्रो नगरसभाले अलिकति हामीले सम्झौता गरिसकेका छौँ। यसलाई हामीले कहाँ सेन्टर पारे, किन हाम्रो वार्डमा मात्रै, किनभने कति अभिभावकहरूले लुकाउनुहुन्छ, अटिजम भएका बच्चाहरूको सङ्ख्या 5 देखि 6 जना छन्। त्यसकारणले हाम्रो सानो छ, किन अटिजम धेरै खर्चिलो चाहिँ रोग हो, धेरै खर्चिलो। यो यहाँ ट्रिटमेन्ट हुँदैन यसको, कि त सिलगढी जानु पर्यो कि त दिल्ली जानु पर्यो। र अहिले भर्खरै अब हाम्रो दाई भीम बोहराले अहिले खोल्नु भएको छ, किनभने हाम्रो दाईको बच्चा पनि अटिजमको चाहिँ बिरामी हो। अहिले सुरुङ्गामा खोल्नु भएको थियो, अर्को बिर्तामोडमा विस्तार भएको छ। त्यसकारणले त्यस्तो सिम्टम भएका हुनुहुन्छ भने हामी वार्डको सिफारिसबाट रेड कार्ड दिएर कम्तीमा त्यो बच्चाले को भत्ता आयो भने उपचारमा खर्च हुन्छ नि त। त्यो के अरे अटिजम भएका बच्चाहरूको महिनाको मात्रै 50,000 लाग्छ ट्रिटमेन्ट गर्न, 50,000 मासिक भनेको बच्चाको मात्रै। अब यहाँ ट्रिटमेन्ट भएन भने बस्नु पर्यो भने अभिभावक बस्नुपर्छ, डेरा दिनुपर्छ, धेरै खर्चिलो छ। त्यसकारणले आर्थिक अभावको कारणले पनि धेरै बच्चाहरूको उपचार हुन सकिरहेको छैन। हामीले वार्डको तर्फबाट कम्तीमा 2 महिना 3 महिना अथवा उहाँहरूलाई ओरिएन्टेसन गर्न सक्यौँ, यो रोग यस्तो हो भन्ने थाहा पायौँ भने त्यो बच्चालाई कम्तीमा राम्रो बनाउन सकिन्छ भन्ने उद्देश्यले यो थेरापी राखेको हामी केही दिनमा त्यसलाई हामी नगरभरिका बच्चाहरूलाई हामी थेरापी गर्छौँ, क्लास लिन्छौँ अभिभावकहरूलाई के के छ सिम्टम त्यसको बारेमा हामीले त्योसँग सम्बन्धित विशेषज्ञहरू डक्टरहरूलाई ल्याएर गर्नेछौँ है। त्यस्तो छुटेको छ भने पनि यहाँ निवेदन दिनुहोला, हामीले सहभागी गराउँछौँ। यो अर्को ड्राइभिङ कार्यक्रम भन्नुभयो, लागत सहभागिताको कुरा आयो। ड्राइभिङमा अनि किसानहरूको लाई अनुदान दिनुपर्ने किन लागत सहभागिता भन्ने कुरा आयो। यो चाहिँ हामीले जनताकै गुनासोहरू सुझाव अनुसार हामीले लागत सहभागिता राख्यौँ। किन राख्यौँ भने जसलाई आवश्यक छैन उही आउनुहुन्छ क्या लिन। कम्तीमा अलिकति लागत सहभागिता भयो भने उहाँलाई राहत भयो नि त। चाहिने जो किसान हुनुहुन्छ उहाँले मात्रै निवेदन हाल्न पाउनुभयो नि त। त्यस कारणले हामीले केही लागत सहभागिता राखेका हौँ, केही बुझ्नुभयो नि। र यो ड्राइभिङमा चाहिँ के हो भने धेरै तालिमहरू हामीले यसपालि कटायौँ। किन तालिम यसरी भेला हुने, चिया खाने, एउटा कपी डट बोक्ने, त्यो व्यवहारिक जीवनहरूमा आइरहेन। त्यस कारणले हामीले तालिमहरू नगर्ने, बरु तालिम गर्दा पनि जस्तै हामीले यसपालि ड्राइभिङ तालिममा 22 जना युवा युवतीहरूलाई ड्राइभिङ धेरैले निवेदन हाल्नु भएको थियो, तर हामीले भूगोल सबै छुट्याउँदा केही साथीहरू छुट्नुभयो। यसलाई हामी यसपालि निरन्तर गर्नेछौँ। लगभग 90% युवा युवतीहरूले चाहिँ जसले ड्राइभिङ सिक्नुभयो उहाँहरूले लाइसेन्स प्राप्त गर्नुभयो। लाइसेन्स त जीवनभरि काम लाग्ने चिज हो नि त। उहाँहरू विदेश जानुहुन्छ, विदेश गएपछि लाइसेन्स भएपछि रोजगारको अवसरहरू हुन्छ। यी मध्ये अहिले हामीले खोज्ने भने हामीसँग अहिले लाइसेन्स होल्डर 18-19 जना हुनुहुन्छ वार्डमा। त्यो हामीले लागत सहभागिता किन राख्यौँ भने 15 दिन सिक्नुहुन्छ, छोडिहाल्नुहुन्छ। कम्तीमा लागत भयो भने मेरो पनि लगानी छ, मैले राम्ररी सिक्नुपर्छ भन्ने एउटा चाहिँ परिपाटीको विकासको लागि पनि हामीले लागत सहभागी राखेका हौँ। त्यस कारणले यसपालि लागत सहभागिताको कार्यक्रमहरू चाहिँ जो जसलाई आवश्यक थियो उहाँहरूले निवेदन हाल्नुभयो, उहाँहरूले पाउनुभयो। र म के अनुरोध गर्न चाहन्छु भने कहिलेकाहीँ हाम्रो पनि आँखा छलिन्छ क्या, हामीले पनि जजमेन्ट गऱ्यौँ। वाडा कार्यालयसँग लगेका अनुदानका चाहिँ सामग्रीहरू उहाँहरूले दैनिक जीवनमा उपभोग गर्नु हुँदैछ कि छैन, अथवा चाहिँ काहीँ मिसयुज गर्नुभयो, बेच्नुभयो कि के, हामीलाई जानकारी गराउनु होला। किन हामीले भरपाई गरेका छौँ, यसलाई मिसयुज गर्न पाइँदैन, हामी त्यसको क्षतिपूर्तिसहित हामी तिराउनेछौँ। र आगामी दिनमा ज जसले सुविधाहरू पाइराख्नु भएको छ हामीले मसिनो ढङ्गले कन्ट्रोल गर्छौँ र वडा कार्यालयबाट पाउने सुविधाहरू एकद्वार प्रणालीबाट एक परिवार वान्स टाइम एकचोटि हामी त्यसलाई फलो गर्दैछौँ। अब कति सकिन्छ गर्न, तर हाम्रो प्रयत्न रहनेछ। त्यस कारणले म यो कुरा पनि यहाँ हजुरहरूलाई जानकारी गराउन चाहन्छु। त्यस कारणले हाम्रो उद्देश्य के छ भने कम्तीमा त्यति मात्रै होइन, म हजुरहरूलाई यहाँ एउटा सानो बसमा जोडिएको कुरा भन्छु। हाम्रो पालिकाले हामी आउनुभन्दा अगाडि पावर टेलर के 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 बाँड्यो नि त, यहाँ पनि किसानहरूले दुई चारजनाले ल्याउनु भयो, मसँग अलि अगाडि एकजना किसान आउनु होइन, त्यो पावर टेलर बेच्दा कारवाही हुन्छ कि हुँदैन मलाई सोध्नुभयो क्या मैसँग। अब मैले के जवाब दिने होइन, मैले के भन्ने भने यो त तपाईँलाई बेच्ने गरी दिएको होइन भनेको सदुपयोग चाहिँ गर्नु पर्यो क्या। किसानले नै अनुदान पाएको चिज बेच्छु भन्दा त त्यो दुरुपयोग भयो नि त। त्यस कारणले त्यो सकिँदैन चलाउने भने त्यही नजिकको किसानलाई दिँदा हो नि त, निःशुल्क दिनु पर्यो, बेच्नु भएन। अनि यो कारवाही हुन्छ कि हुँदैन भनेर मैसँग क्वेसन गर्नुभयो क्या। त्यस कारणले हामी कहिलेकाहीँ बुझाबुझ हुँदैन। तपाईँ राज्यबाट लिएको चिज तपाईँको दैनिक जीवनमा उपभोग हुँदैन भने अरूलाई दिउँ न, अरूलाई काम लाग्छ। त्यस कारणले त्यस्तो छ भने पनि हामीलाई जानकारी गराउनु होला। अर्को निर्माणमा विवाद समस्या भन्ने कुरा आयो होइन। अब यो हाम्रो अहिले वार्डमा देखिएको अलिकति समस्या छ, जस्तै सडक सञ्जाल विस्तारको कुराहरूमा ठुलो समस्या छ। किन छ भन्दा पहिला कतिपय सहमतिमा नम्बरी जग्गा बाटोहरू निर्माण गऱ्यौँ हामीले, राज्यले लगानी गर्यो हाम्रो लागि होइन, त्यो नक्सामा छैन। र काहीँ खोल्दाखेरि अब हामी चाहिँ वडा कार्यालयले द्वन्द्व सिर्जना गरेर खोल्ने होइन, समस्या छ भने हामीले समाधान गर्नु पर्यो। हामीले दुवै पक्षलाई राखेर समस्याको समाधान गर्ने हो। त्यो समस्याको समाधानका लागि 2-4 दिन लाग्न सक्छ, समय लाग्न सक्छ, तर अर्का जनताको सम्पत्तिमा हामीले जबरजस्ती गर्नु हुँदैन। उसलाई पनि खुसी पारेर हामीले बनायौँ गऱ्यौँ भने सबैको हुन्छ, पेलेर बनाइयो भने त द्वन्द्व सिर्जना हुन्छ नि त। त्यस कारणले काहीँ काहीँ त्यसरी काम गर्दै जाँदा ढिला सुस्ती भएको हो, त्यो म पनि स्वीकार्छु। जस्तै यहाँ हाम्रो उमानन्द दाई हुनुहुन्छ होला, उहाँको त्यो कालो दाईको घर यता जाने हामीलाई 3 महिना, 3 महिना होइन 1.5 वर्ष लाग्यो क्या त्यो खोल्नलाई। किनभने अब अर्कोले दिन्न अर्कोले दिन्न भन्नुभयो, नगरपालिकाको अमिन ल्याएर हामीले जग्गा नाप्यौँ, नापेपछि बल्ल बल्ल अस्ति समस्याको समाधान भयो, सबैको अपनत्व भयो, हामीले बाटो खोल्न सफल भयौँ। त्यस कारणले कहिलेकाहीँ समय लाग्छ, आत्तिनु हुँदैन। हामीले सबैलाई राजी खुसीका साथ हाम्रो समाज बनाउँदैछौँ। किनभने गुनासो राख्ने ठाउँ हो नि त वडा कार्यालय, गुनासो राख्ने हो। गुनासो राख्दैमा हामीले एउटा पक्षलाई पेलेर अर्कोलाई सफल बनाउने होइन क्या, उहाँहरूलाई पनि समझदारीमा ल्याएर समस्याको समाधान गर्ने हो। हाम्रो चैतलालजीले राखेको प्रश्नहरू यति हुन् है।
ठिकै, तर मैले सोधेको कि ग्राभेल सेन्टर जुन हुने गरिएको छ कमिटी छ पहिलेदेखि नै, त्यो चाहिँ कार्यान्वयन होस् र तपाईँले पनि प्रतिनिधि सहितको रोबरमै अलिक कुराहरू गरिएको छ
ए हजुर, धन्यवाद। किनभने अहिलेसम्मको हाम्रो ट्रेन्ड के छ भने भएको साबिक बाटोको ग्राभेल जहाँ छ त्यसलाई नै बिच सेन्टर मानेर दायाँ बायाँ लिने गरेको छ। दायाँ बायाँ बिच सेन्टर त्यही हुन्छ, किन हाम्रो आधार हो नि त त्यो।
कार्यान्वयन गर्नु पर्यो।
एकतिर तलमाथि गऱ्यो भने त अर्कोलाई समस्या हुन्छ नि त। किनभने हामीसँग जग्गाको सीमितता छ, कोहीले 10 धुर किनेको छ बाटोको छेउमा, कसैले 1 कट्ठा किनेको छ, कसैले 15 धुर किनेको छ, उहाँको लागि पनि त हामीले जोगाउनु पर्यो होइन। त्यस कारणले अर्को यहाँ हामी सबै छौँ, हाम्रो अनुरोध के छ भने सडकहरू चाहिँ हामीले साँगुरो बनाइराखेका छौँ। हामीले घाँस रोप्छौँ, त्यहीँ गाई बस्तु रोप्छौँ। अहिले त फेसबुकमा भाइरस छ, धानै त्यहीँ लगाइदिन्छौँ, धानका कुन्युहरू अहिले थ्रेसर त्यहाँ लगाइदिन्छौँ। मान्छे कहाँ टाढाबाट लुगासुगा लाएर कहाँ बेमा गएको हुन्छ, कहाँ पूजापाठमा आफ्नो पर पाहुना गएका हुन्छन्, समस्या आइरहेको छ। त्यस कारणले हामीले सर्वदलीय सर्वपक्ष मिटिङहरू राखेर दुई चारचोटि सूचना पनि गऱ्यौँ। हामी जनताहरू पनि यस्तो कुरामा अलिकति सजग हुनुपर्छ। हाम्रो ठाउँ हो नि त, सडक सञ्जालको चाहिँ उपयोग नगर्ने, किनभने एउटाले हेर्छ अनि अर्कोलाई पहिला उसलाई चाहिँ हटाउन भन्नु त उसले राखेको अनि मैले राखेको भन्नुहुन्छ क्या गाउँमा। एउटा यो समस्या छ, यसलाई अलिकति हामीले समाधान गरौँ हाम्रो लागि। जस्तै उदाहरणको लागि हाम्रो अघि रामबहादुर काकाले त्यो सडकको कुरा गर्नुभयो, अहिले हाम्रो वडाको सबैभन्दा पानी जम्ने सडक यो नर्वे सडक हो, किनभने दुईतिर घाँस छ अनि वडाको सबैभन्दा अग्लो डाँडो बाटो पनि त्यही हो, त्यही बाटोमा चाहिँ घुँडा घुँडा पानी छ क्या। किन पानीको सप्लाई हुँदैन, बाटोमा पानी जमेन भने त काहीँ केही खाल्डा पनि हुँदैन क्या। त्यस कारणले एउटा उदाहरण यहाँ छ। त्यस कारणले पानीहरू चाहिँ, अनि अर्को हाम्रो घर छेउछाउमा कहिलेकाहीँ अब बर्खामा पानी जम्छ, एक चप्परी यसो फरुवा खन्दा त्यो पानी सुक्छ क्या, त्यसले बाटो संरक्षण हुन्छ। त्यस कारणले अलिकति त्यता पनि ध्यान पुर्याउँ भन्न चाहन्छु। र अर्को हाम्रो काकीले राख्नु भइरहेछ कल्पना श्रेष्ठज्यूले, यो धरधरे जनता बजार यस छेउमा अलि समस्या छ। यो चाहिँ पहिला पनि उहाँहरूले सम्बन्धित निकाय नगरपालिका अनि कन्काई सिँचाइकै क्षेत्र पर्छ, त्यहाँ उहाँहरू जानुभयो, कुरा भयो, तर सुनवाई भएन भन्ने कुरा आयो। अब यसमा हाम्रो पनि ध्यान आकर्षण भएको छ। हामीले सम्बन्धित निकायमा यसको समाधानको लागि हामी वडा कार्यालयको तर्फबाट पनि आवश्यक कागजपत्रहरू मिलाएर डकुमेन्टेसन गरेर उहाँहरूलाई हामी ध्यान आकर्षण गराउन लाग्छौँ र पालिकाबाट पनि केही त्यस्तो गर्न सकिन्छ, गर्ने रहेछ, बजेट व्यवस्थापन गर्न सकिन्छ भने म मेयर साहबलाई पनि उपस्थित गराएर स्थलगत हाम्रो उपस्थितिमा त्यहाँका उपभोक्ताहरूलाई राखेर हामीले प्राविधिक सहित कस्टिङ कति बजेटको के हुन्छ त्यसमा पनि हाम्रो पहल कदमी हुन्छ भन्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। अहिले आएका प्रश्नहरू यति छन्। धन्यवाद।
मेरो नाम दिनेश कटुवाल, शिवसताक्षी 5 खोपटोली घर हो मेरो। यहाँ मैले केही प्रश्न राख्न चाहेँ। प्रश्न धेरै छन्, तर 5वटा प्रश्न मात्रै राख्न पाइने यहाँ नियम छ। म ती जटिल जटिल प्रश्नहरू राख्ने प्रयास गर्नेछु। 5वटा प्रश्न, जस्तै खानेपानीको लागि प्रदेशबाट छुट्याइएको थियो 5 लाख रुपियाँ भन्ने भनाइ छ, यो सत्य तथ्य हो या होइन? कहाँ कहाँ प्रयोग भयो, कहाँ काम हुँदैछ त्यो 80-81 को लागि कति काम भयो, त्यसको विस्तृत विवरण जवाफ चाहन्छु म। यस्तै गरेर यो हाम्रो सडक बत्ती जडान गरिएको 2 महिना नबित्दै बलहरू फ्युज भएको अवस्था छ। ती बलको चेन्ज गर्ने ग्यारेन्टी वारेन्टी छ या छैन? अविलम्ब ती फ्युज भएका बलहरू निरीक्षण गरी हेरेर एक्सचेन्ज गरौँ। तेस्रो प्रश्न के छ भने मैले नगर प्रमुखसँग सम्बन्धित उहाँसँग सम्बन्धित राख्ने कुरा छ भने उहाँ नगर प्रमुख नआएकोले गर्दाखेरि उहाँले जवाब दिन सक्नुहुन्छ या हुन्न। यो आम किसानको समस्या हो। हामीले लगाएका बर्खे या हिउँदे बाली किसानले यहाँ निर्धक्कका साथ मेरो बाली उठ्छ भन्ने कुरो वातावरण कहिले बन्छ? कम्तीमा काम सजिलो हुँदैन, जसले काम नगरेको काम त्यो चाहिँ सम्भव नभए असम्भव कुरालाई सम्भव बनाउने हो यो सोचेर। यहाँका किसानको वर्षौँदेखिको समस्या हो यो। हामीले किसानलाई बाली बेच्नलाई धान बाली उत्पादन गरेको, मकै उत्पादन गरेको बाली कुन मिलसँग समन्वय गर्नुपर्ने, कोसँग कुन व्यापारीसँग, इन्डियाको हो कि यहाँ नेपालकोलाई त्यो थाहा छैन। पहिलेदेखि समस्या हो यो। कम्तीमा नगर र वाडाले समन्वय गरेर यहाँ उत्पादन हुने वस्तु यहीँ भण्डारण गर्ने व्यवस्था मिलाऊ, तब यहाँका किसानको आर्थिक स्थिति उठेर जान्छ। निर्धक्क जुनसुकै बाली लाउन सक्छ। चौथो प्रश्न,
प्रश्न सोध्ने हजुरहरूले पूर्व तयारी गरेर सोध्नुहोस् है, समय
एउटा समस्या देखिएको छ, सुन्नमा आएको या टिपोट गराएको छ। कटुवाल चोक उत्तरबाट पूर्व जाने पानी निकास बन्द भई खेतीयोग्य जमिन डुबान हुँदै आएको र उक्त पानीलाई निकासको निमित्त हेमपाइप कलभर्ट माग गर्दा आजसम्म सुनवाई नभएको कुरा जानकारी आएको छ।
कहाँको भन्नुभयो सर?
कटुवाल चोक उत्तरबाट पूर्व जाने पानी निकास नपाएर उहाँले हेमपाइप र कलभर्टको माग गरिराख्नु भएको छ र त्यो सम्बोधन भएको छैन भन्ने कुरो आएको छ। पाँचौँ प्रश्न, खोकटोलीको जमिन सब त्यहाँ ड्रेन निर्माण नभएकोले गर्दाखेरि खेतको बाटोबाट माथिदेखि आउने पानी त्यहाँ जम हुन्छ। त्यहाँका किसानहरूले धेरै शास्ति खेपिरहेका छन्। त्यो ड्रेनको व्यवस्था गर्ने यसो वातावरण मिलाउँ जस्तो लागिरहेको छ मलाई। प्रदेशबाट हुन्छ या सङ्घबाट हुन्छ। अरू पनि थप प्रश्न छन्, पाँचवटा मात्रै प्रश्न भएकोले गर्दाखेरि मैले यहीँ टुङ्ग्याउन चाहेँ।
धन्यवाद सर।
धन्यवाद।
हेलो, यो मेरो नाम हो सुरजमान ताजपुरिया। म 9 सालको मान्छे अरे, तर नागरिकतामा 11 सालले बनाइदियो, अहिले पनि भत्ता खाँदैछु। धन्यवाद। हाम्रो अध्यक्षज्यूले यो माई खोलाको अस्ति आएँ मैले आफ्नो कामले भत्ता सम्बन्धी पेश हुनु, तर अध्यक्षले के भन्यो भने फलाना ठाउँ आजै हामी बनियानी कमल खोलाको कुरा गर्ने रे, के सुर्तीमा म जानु पाएन, हाम्रो यो 5 नम्बरको मान्छे धेरैजना छ भन्ने कुरा के छ मेरो भने, अब मेरो विचारले जुन बनियानी खोला छ, म तरेको माछा मासु खाएको मान्छे, त्यो सिधै लैजाऊ त। 25 बिघा जग्गा अहिले छ, धानको भाउ कति गयो, किसान मर्दैछ। अब त्यस्तै छोड्यो भने त्यो कमल खोला बनियानी खोला तपाईँको सुबोध गर्दैन भने म 2 सालमा भाग्नुपर्ने, कहाँ जानु कहाँ खोज्नु हजुर? 3टा छोरा छ, यही त घरभिटा छ, जग्गा छैन, 5 काठा 5 धुर जग्गा छ, के गर्नु, खाउँ कि लाउँ कि के गर्नु? यो कमल खोला बनियानी खोला आउँदाखेरिमा उठोबासै गर्छ। अब गएर हेर्नुहोस्, यो सल्लर हाम्रो हो, 25 बिघा 26 बिघा जग्गा लियो, किन हामीहरूको हेला चाहिने गर्दा। 10 नम्बरको म शाखाको अध्यक्ष छु अहिले, त्यो शाखा चाहिँ कहाँसम्म गयो कन्काईले पनि हेरेको छैन। त्यो कुरा म अध्यक्षलाई पनि भन्छु, यो कन्काई सिँचाइले भन्छु, कन्काई सिँचाइजनाले 10 नम्बर शाखाको अलिक लैजाऊ, यो बनियानी खोलाको हाराहारमा भन्ने बाघाको ठाउँ सिधा बनाएर लैजाऊ त हामीहरूको कति विकास हुन्छ, धान हुन्छ, मकै हुन्छ। अहिले धान काट्ने मिसिन आइसक्यो। त्यस कारणले म अध्यक्षको हिसाबले म त्यहाँ बनियानी खोलामा वार्डमा 5 नम्बर वार्डमा उपस्थित हुनु पाएन। त्यही अब अलिकति घटियोस् बढिहोस् अध्यक्षको सैनोले, किनभने अब ठुलो मान्छे भयो भने पछाडि पछाडि जाएन भने उसको अलिकति मर्यादा भएन, ठुलो अगाडि जान्छ भने ठुलो मर्छ, पछाडि हामी त बाँच्छौँ भनेर नि अध्यक्षकै कुराले कमल बनियानी खोलाको निर्माण गरेर सिधा बनियानी खोलामा डिल देखाऊ। हाम्रो देउताको ग्राम थान छ, त्यहाँ मैले परम्परादेखि 9 सालको मान्छे म आमासँग खाजा पुऱ्याउनु गयो खोला पारेको। अहिले त हाल पुग्नु गाह्रो छ त हजुर, कसरी जाने? त्यो माटो गएपछि अब अर्को कुरा, यो धादर कहाँ थियो? यो सेल्लो लिएको उतै थियो। हामीहरूको किसानले चल्तीले गर्दा अहिले कहाँ पुग्यो, कत्रो माटो खायो। माटो बचेन भने किसान कसरी थाम्छ? त्यस कारणले म के भन्छु भने बनियानी खोला र कमल खोला सिधाइ लैजाऊ, म नक्सा देखाउँछु। आजभोलि म थाम्छु कि थाम्दैन, मर्छु, रोग पनि लागिसक्यो। त्यस कारणले हाम्रो 5 नम्बरको धेरै मान्छे छ, म भनिदिन्छु बनियानी सिधा गएर महाराज थानको तल डिलमा चढाइदेऊ। अहिले पनि हाम्रो यो सुन्दैछु डाङ्गीबारीदेखि दुबीसम्म रोड भयो अरे। अब हाम्रो बाटो खोलिसक्यो, मेरो त मन राम्रो भयो, धन्यवाद। अब सिटी गाडी लिनु पर्यो। त्यस कारणले त्यही कुरा भन्छु म, अर्को जान्दैन, कुरा जान्दैन, हुनु त धेरै कुरा छ। यो कमल बनियानी खोला चाहिँ सिधा लैजाऊ दिलमा, कति आवाज हुन्छ र कति खोला जान्छ। त्यहाँ भन्दै भन्दै म सबैलाई नमस्कार गर्छु, धन्यवाद।
धन्यवाद।
वार्ड शिवनाथदेखि तलदेखि 4 नम्बरको शाखामा त्यो पानी जाने ढ्वाङ कमजोर भएको छ, त्यसलाई ढ्वाङ आएको छ, बनिएको छैन। त्यहाँ डुबान हुन्छ पानी परेको बेलामा, तलाउ छ। अब त्यसका लागि पनि अलिकति केही उद्देश्य गरिदिनु पर्यो। अनि ती छेउमा पोल ढल्किन आँटेको छ, पोलका लागि पनि केही व्यवस्था गरिदिनु पर्यो। अरू भनाइ त्यति नै हो मेरो।
तपाईँको नाम भनिदिनु न, तपाईँको नाम भनिदिनु न।
सिंहबहादुर थापा।
धन्यवाद सिंहबहादुर थापा।
प्रश्नहरू उहाँले राख्नुभएको छ आफ्नो सुझाव गुनासोहरूको विषयमा। म दाइलाई मेरो व्यक्तिगत तर्फबाट, हाम्रो वडा कार्यालयको तर्फबाट हार्दिक कृतज्ञता धन्यवाद टक्र्याउन चाहन्छु। यो खानेपानीको लागि बजेट आएको थियो 5 लाख, यो विषयमा उहाँ प्रश्न गर्नुभएको छ। गत वर्ष हाम्रो वडामा प्रदेश सरकारले खानेपानीको समस्या समाधानका निम्ति रु 5 लाख रुपियाँ बजेट विनियोजन गरेको थिए। त्यो 5 लाख बजेट विनियोजन गरेपछि हामीले कम्बल गाउँपालिका निवासी हाम्रो एकजना के शिवाकोटी, कम्बल शिवाकोटी, कम्बलै नाम त कम्बल शिवाकोटीले खानेपानीको ट्याङ्की कार्यालय व्यवस्थापनको लागि उहाँले 5 कट्ठा जमिन हामीलाई दिनुभएको छ। अब त्यो हामी पास गर्ने क्रममा छौँ। यसपालि बर्खाहरू भएर हामीले नापजोख गर्न अलिक समस्या भयो, त्यस कारणले यसपालि हजुरले गर्नु, उहाँले लिखित रूपमा उहाँहरूको परिवारका सबै सदस्यहरू सहितको हस्ताक्षर हामीले राखेका छौँ। त्यो हामीले खानेपानीको जग्गाको लागि हामीले सूचनै निकालेका थियौँ। त्यतिखेर सूचना निकालेर हामीले त्यो फिल्ड पनि हेऱ्यौँ। त्यसो हुँदाखेरि हाम्रो शिवसताक्षी वडा नम्बर 5 को सालमारा टोल चाहिँ एउटा पनि सरकारी निकायहरू अड्डाहरू नभएको कारणले हामीले कम्तीमा एउटा अड्डा चाहिँ त्यहाँ राखौँ भन्ने उद्देश्यले त्यही ठाउँलाई हामीले पनि रोज्यौँ। र यो 5 लाख रुपियाँ बजेट चाहिँ खानेपानी डिभिजन कार्यालय भद्रपुर चन्द्रगढी भनौँ, चन्द्रगढीले अहिले उसको स्टडी यहाँको आवश्यकता छ कि छैन, यो अन्य खानेपानीको प्रभाव क्षेत्रमा पर्छ कि पर्दैन भन्ने विविध शीर्षकमा प्रारम्भिक 5 लाख रुपियाँ उक्त कार्यालयले खर्च गर्ने, म यहाँ जानकारी गराउन चाहन्छु है। त्यो हाम्रो वार्डसँग त्यसको खर्च गर्ने हामीलाई अधिकार पनि हुँदैन, त्यो हामीलाई समन्वय मात्रै गर्छ उसले, आवश्यक हामीले सहयोग गर्ने हो। त्यस कारणले सालमारा साइडका सबै घरधुरीहरूमा हाम्रो वडा सदस्य यशोदा विमलीज्यूले खानेपानी डिभिजनबाट खटिआएको प्राविधिकलाई उहाँले भिजिट गराउनु भयो, त्यहाँको लोकेसन हेराउनु भयो, वस्तुस्थिति हेराउनु भएर।
त्यो पैसा त्यहाँ खर्च भयो। त्यो अब प्राविधिक स्टेटमेन्ट अनुसार खर्च भयो, किन हामीसँग समन्वय हुँदैन नि त, बुझ्नुभयो नि, त्यो हामीलाई अधिकार पनि हुँदैन। र त्यो खर्च भइराख्दाखेरि मैले सोधेँ, समिति बनाएर त्यो समितिमा खर्च गर्ने हो कि के हो भन्दा उहाँले त्यो तपाईँहरूले गर्न मिल्दैन, समितिले पनि मिल्दैन, त्यसको छुट्टै नर्म्स हुन्छ। खानेपानी प्रोजेक्ट जति सञ्चालनमा आउँछ अथवा नयाँ योजना पर्छ त्यहाँ चाहिँ ठुलो अमाउन्ट पर्दैन सुरुमा, त्यसको फिजिबिलिटी स्टडी, त्यसको भौगोलिक अवस्था, त्यहाँको पानीको अवस्था के छ अध्ययन गर्नको लागि त्यो उहाँहरूले खर्च गर्नुहुन्छ। त्यस कारणले त्यो 5 लाख रुपियाँ खानेपानी कार्यालय चन्द्रगढीले खर्च गर्यो, म जानकारी गराउन चाहन्छु एउटा। अर्को यो सडक बत्तीको कुरा छ। सडक बत्ती चाहिँ हामीले कम्तीमा शान्ति सुरक्षा कायम हुने गरी हामीले सडक बत्ती वार्डका विभिन्न टोलहरूमा, गाउँहरूमा विस्तार गऱ्यौँ। विस्तारको क्रममा हामीले फोकस गरेर होलोजिङ बल्बहरूलाई फोकस गऱ्यौँ, किनभने त्यो होलोजिङ लाइटले चाहिँ कम्तीमा दुई तिनवटा पोलहरू फोकस गर्छ, अलि उज्यालो पनि राम्रो दिन्छ। त्यसकारणले हामीले उज्यालो वार्ड निर्माणका लागि शान्ति सुव्यवस्था कायम गर्नको लागि, किनभने हाम्रो गाउँघरमा चोरी चकारी अनि डग खाने युवाहरूले अलिकति चोकमा बसेर खाइदिने, हो हल्ला गर्ने अनि अँध्यारो भएको कारणले मान्छे नचिन्ने भइरहेको कारणले जनताहरूको माग अनुसार हामीले धेरै ठाउँमा विस्तार गऱ्यौँ। केही बल्बहरू 1-2 महिनापछि ड्यामेज भयो भनेको बिग्रियो होइन, हामी कहाँ त्यो खबर आयो, हामीले सम्बन्धित काम गर्ने निकायलाई जानकारी गराइसकेको छ लिखित रूपमै। र अस्तिको चट्याङले पनि धेरै बल्बहरू बिग्रिएको छ, त्यो पनि हामीले जानकारी गरायौँ, यस्तो यस्तो भएको छ, तपाईँले आएर हेरिदिनुहोस् के हो समस्या, त्यसलाई मर्मत गर्दा हुन्छ कि त्यसलाई एक्सचेन्ज गर्नु पर्यो होइन, किनभने बल्बहरूको पनि ग्यारेन्टी वारेन्टी हुन्छ, 1 वर्ष 2 वर्ष होइन, त्यो त्यसमा छ, त्यो पनि केही समयमा समाधान हुन्छ, त्यो हामीले लिखित रूपमै जानकारी गराएको छ।
ग्यारेन्टी वारेन्टी छ या छैन?
त्यही त मैले भने हामीले लेखेर पठाएको छ। र अर्को के हो भने
तपाईँहरूले सम्झौता गर्नुभन्दा पहिले नै हाम्रो एएस आउनु यो एउटा डिपिआर पनि तयार गरिन्छ त क्या, यो यसरी हो भने यति चाहिँ हाम्रो ग्यारेन्टी छ भनेर सम्झौता गर्नुभन्दा काम हुन पहिले नै गरिन्छ क्या।
होइन, सुन्नुहोस्, होइन बिग्रेपछि होइन, बिग्रेपछि नै खोज्ने हो, हामीले त्यतिखेर खोजेनौँ, अहिले खोज्दैछौँ।
पछाडि बिग्रेपछि मात्रै यस्तो भनेर देखाइकन हुँदैन क्या यो काम भनेको।
त्यस कारणले
अब 100को बलमा मैले 2 वर्षको ग्यारेन्टी ल्याउँछु भने यो त कतिको यस्तो छ त?
होइन सुन्नुहोस्, म भन्दैछु दिनेश दाई, त्यस कारणले हाम्रो वाडा कार्यालयमा 25-30 थान बल्बहरू पनि ल्याउनु भएको छ उहाँले यहाँ हामीलाई चेन्ज गर्नको लागि, बुझ्नुभयो नि, उहाँले त्यो आएर हेरेर चेन्ज गरिदिनुहुन्छ। त्यस्तो अरू थप समस्या छ भने पनि बुझौँला प्राविधिकसँग। अर्को यो बजार व्यवस्थापन, यहाँको कृषि उपज, धान बाली, मकै खेतीपाती उपजको लागि नगर प्रमुख नगरपालिकाको लागि उहाँले सुझाव आफ्नो यहाँको दिनुभएको छ। म जानकारी के गराउन चाहन्छु भने हाम्रो नगरपालिकाले यहीँ शिवगञ्ज बजार मासतिर एउटा कृषि भण्डारणको लागि त्यहाँ भौतिक संरचनाहरू बनिरहेको छ। अहिले पनि सङ्घीय सरकारले करिब 3 करोड बजेट विनियोजन गरेको छ त्यसको व्यवस्थापनको लागि। त्यसकारणले सागसब्जी भण्डारणको लागि हाम्रै यहाँको उत्पादनहरू त्यहाँ भण्डारण गर्ने अथवा बजारीकरण गर्नेको लागि त्यहाँनिर कामहरू भइरहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। अर्को धान, हाम्रो धान उत्पादनहरू बर्खे धान, हिउँदे धानहरूको लागि पनि नगरपालिकाले डायर मेसिन अनुदानमा हाम्रो कार्की ब्रदर्स मिललाई दिएको छ चन्द्रडाङदेखि मासतिर, त्यो निर्माणको क्रममा छ। त्यो व्यवस्थित भएपछि केही हाम्रा धान बालीसँग जोडिएका समस्याहरू पनि समाधान हुनेछ, किनभने हाम्रै यहाँको उत्पादन त्यहाँ चामलमा एउटा ब्रान्डको रूपमा आउनेछ। त्यस कारणले मैले यो स्थानीय कृषि उत्पादनको व्यवस्थापन बजारीकरणको लागि पालिकाको लेभलबाट भएको कुरा पनि म त्यहाँ जानकारी। अर्को खोपोटोलीमा साँच्चै बर्खायाममा समस्या छ, त्यहाँ अलि अगाडि केही 100 मिटर ढलको निर्माण भएर अहिले अधुरो छ होइन। त्यसकारण त्यसलाई निरन्तरताको कुरा पनि हामीले मेयर साहबलाई पनि ल्याएर देखाएका छौँ होइन। अलिकति यो चाहिँ कम्तीमा त्यहाँ व्यवस्थित हो भने, किनभने त्यो ओभर पानी भएर घरमा जाने बाली नाली बिगार्ने लगायतको समस्या भइरहेको छ, त्यो मेयर साहबलाई जानकारी गराएकै छौँ। अनि अर्को कटवाल चोक उत्तर, अब त्यहाँ समस्या के छ भने हेम पाइप छ अलरेडी, त्यहाँ पुरानो हेम पाइप छ, यतातिर गहिरो भयो, पूर्वपट्टि डाँडो छ, फेरि अनि त्यो पानीहरू हिलोले गर्दाखेरि त्यो हेमपाइप पुरिएको छ, पानी सप्लाई हुन सकिरहेको छैन। अब त्यसलाई चाहिँ अब यहाँ हाम्रो दाई हुनुहुन्छ, यो नहरको उपभोक्ता जल यो कन्काई सिँचाइको उपाध्यक्ष, उहाँलाई पनि यो समस्या थाहा छ। धेरैचोटि प्राविधिकहरू पनि लगेर हामीले त्यहाँनिर देखायौँ, एकचोटि इस्टिमेट पनि भयो, किन त्यो नहरको कार्यक्षेत्र हो, हामीले यहाँ पनि ध्यान आकर्षण गराएका छौँ। त्यस कारणले त्यो सकेसम्म ठुलो अमाउन्ट लाग्छ, वार्डको पैसाले त्यो व्यवस्थापन गर्न सकिँदैन। गैडे कन्काई नहरको सिँचाइ अफिसलाई यहाँबाट पनि परिपत्र भएको छ, उहाँहरूले यसलाई समाधान गर्ने गरिको प्रतिबद्धता पनि जनाउनु भएको छ। मैले अस्ति पनि एकचोटि फलो गरिरहेको थिएँ। अब यो आर्थिक वर्षमा पैसा आएको छ, मलाई लाग्छ त्यो यसपालि हामीले सक्यौँ भने समाधानतर्फ लाग्नको लागि म उपाध्यक्षज्यूलाई पनि वडाको तर्फबाट यहाँ आएको छ गुनासो पहल कदमीको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी सूर्यमान ताजपुरिया हाम्रो ज्येष्ठ बुवाले यहाँ कुरा राख्नुभएको छ कमल बनियानी नदी कटानको सम्बन्धमा। हामीले धेरै प्रयत्नहरू गऱ्यौँ। एकचोटि कमल बनियानी नदीलाई हाम्रो हेड सर जानुभयो, जब सरको घरबाट ठ्याक्कै पुरानो घरबाट दक्षिण बिचैबाट फुटाएर खोला बिचबाट लाने हो कि भन्ने कुरा पनि हामीले चलायौँ। अब त्यहाँ चलाइराख्दाखेरि अलिकति पारिपट्टिका उपभोक्ताहरूको असहमति आयो, यहाँ यसरी लान पाइँदैन, लाने हो भने दुईतर्फी नै तटबन्धन गरेर लानु पर्यो, किनभने बजेटको सीमितता छ, पैसा थोरै थियो। एकचोटि त्यहाँ तटबन्धन गरेको 2 दिनपछि बाढीले बगाएर लग्यो, लगभग 50-60 लाख बराबरको नदी नियन्त्रणको ढुङ्गा जालीहरू। त्यसपछि जनताको तटबन्धन त्यो नदी नियन्त्रणको लागि कार्य गर्ने निकाय पनि डरायो, यहाँ सानो बजेटले हुँदैन, खोला फर्काउन सकिँदैन, बरु जुन अवस्थामा अहिले खोला कटान गरिरहेको छ त्यसलाई नियन्त्रण गर्ने तर्फ जाउँ भनेर उहाँहरूले नियन्त्रणको पाटोमा अहिले दीर्घकालीन रूपमा नियन्त्रण गर्न नसके पनि बाँसको पाइलिङको माध्यमबाट अहिले कटान चाहिँ नियन्त्रण भएको छ। हामीले यसपालि पनि मैले अघि बिहान पनि जनताको तटबन्धन अनि सिँचाइ डिभिजन कार्यालय चन्द्रगढीको डी साहबलाई भने यहाँ समस्या हुनसक्छ, तपाईँहरूले पाइलिङको व्यवस्थापन चाहिँ गर्नुपर्छ उक्यो भनेको छु। उहाँहरूले 200-300 मिटर पाइलिङको काम गरिदिन्छु भन्नुभएको छ अघि बिहान भर्खर। म यो कुरा पनि जानकारी गराउन चाहन्छु। अघि हाम्रो सिंहबहादुर थापा बुवाले भन्नुभयो, त्यहाँ हामीले जहाँ उहाँले भन्नुभएको छ त्यहाँ हेमपाइप पनि पुर्याइसकेका छौँ। यो अलिकति बर्खाले गर्दाखेरि माटो कमलो छ, अझै बिग्रिन्छ, हिलो हुन्छ भनेर हामीले त्यसलाई अहिले खनेका छैनौँ, किनभने ग्राभेल बाटो बनाएको छ वार्डले नै। त्यस कारणले त्यो पनि हामी चाँडै नै त्यो जसले काम गर्दैछ नगरपालिका मार्फत ठेक्का लागेर काम भएको हो, त्यसलाई मैले बिहानै बर्खा भइरहेको छ, परतिर गाउँ छ, गाउँ डुबान हुने सम्भावना हुन्छ, त्यस कारणले त्यो हेमपाइप लगाएर पानीको निकास गरिदिन हुन पनि मैले अनुरोध गरेको छु। र अहिले जम्मा आएका 3जना हाम्रो आदरणीय व्यक्तित्वहरूको प्रश्नहरूको जवाब मैले दिइसकेको छु। अन्य हजुरहरूलाई पनि आफ्नो
केही प्रश्न फेरि म राख्न चाहेँ मैले त्यसै विषयमा जोडेर कुनै कुराहरू मलाई चाहिँ चित्त यहाँ किसानलाई आशा जाग्ने जस्तो देखिएन क्या प्रश्नमा। मलाई यो समाप्त एउटा प्रश्नको चाहिँ उत्तर मैले मेयर साहबबाटै चाहन्थेँ, उहाँ नआउनु भएकोले गर्दाखेरि यहाँ किसानहरूको वर्षौँदेखिको समस्या अहिले पनि भनेको छ, जनप्रतिनिधि नै आफै राति राति उता गाडी पर्खेर अब कुन मिलसँग समन्वय गरेर जनताले यहाँ किसानले चाहिँ बिउ ल्याएर धान काटेको कुहिएर नउठाएर समस्या छ। यस्तो कुरामा हामी एकदम गम्भीर बन्नुपर्ने देखिन्छ। यो आजदेखिको समस्या होइन, वर्षौँदेखिको। यहाँका किसानलाई राहत साथै दिने हो भने यहाँका किसानले उत्पादन गरेको वस्तु भण्डारण गरोस्, किसान नगरपालिकाले आफै व्यवस्था गरोस्, गर्ने आँट गरोस्, हिम्मत कसोस्, तब मात्रै किसानलाई राहत पुग्ने कुरो मैले महसुस गरेको छु। अर्को दोस्रो प्रश्न, खानेपानीको 5 लाखको बजेट त्यो एउटा संस्थाले मात्रै, त्यो एउटा आयोजनाले मात्रै त्यो 5 लाख रुपियाँ खर्च अनुगमनमै गरिदिने यता डिपिआरमै गरिदिने हो भने त कसरी आर्थिक स्थिति हामीले विकास कसरी गर्न सक्छौँ? काम एउटा केही नभइकन यसो अनुसन्धान गर्ने हेर्ने पनि 5 लाख रुपियाँ खर्च हुने हो भने विकासले कसरी फड्को मार्छ? हाम्रो जस्तो देशले, आर्थिक स्थिति कमजोर भएको देशले यो वडाले एकदम निहालेर हेर्नुपर्ने हुन्छ।
हेर्नुपर्ने हुन्छ, खबरदारी गर्नुपर्ने हुन्छ।
धन्यवाद पूर्ण दाईलाई। अब अघि मैले खानेपानीको विषयमा चाहिँ विशेष गरी कतिपय प्राविधिक स्टेटमेन्टहरू चाहिँ, प्राविधिक स्टडीहरू चाहिँ हामीले बुझ्नुपर्छ है। किन बुझ्नुपर्छ भने कुनै पनि बिग प्रोजेक्ट हुँदा त्यसको फिजिबिलिटी, त्यसको स्थलगत अध्ययन हुन्छ, अध्ययन गर्नुपर्छ। अध्ययन गरेन भने त्यसको के बनाउने उद्देश्य के हो, कसरी गर्ने, यसको कार्यक्षेत्रहरू के के छन्, कहाँ कहाँ विस्तार गर्नुपर्ने हो, यसका समस्याहरू के हुन सक्छन्, यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, खानेपानी प्रोजेक्टदेखि गाउँ बस्तीहरू कति टाढा छन्, भोलि खोला नालाहरू छन् कि छैनन् भन्ने कुरा।
अध्ययनकै स्थितिमा 5 लाख रुपियाँ बजेट चाहिँ खर्च हुने गरेको देखिँदैन।
अब त्यो चाहिँ
मैले के अलिकति अनुरोध गरेँ भने प्रति प्रश्न गराएको भने राम्रो हुँदैन। तपाईँले तथ्य रूपमा यो प्रश्न राख्नुहोस् अनि उहाँले जवाब दिन्छ। त्यो तपाईँलाई मैले अनुरोध गरेँ सर।
त्यस कारणले मलाई पनि पहिला के लाग्थ्यो भने होइन यो प्राविधिक इस्टिमेट, फिजिबिलिटी स्टडी के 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 किन गर्नु पर्थ्यो भन्ने लाग्थ्यो क्या। तर योजनामा हुन्छ क्या। अब अहिले त त्यसको वस्तुस्थिति मात्रै यहाँ स्टडी भयो, भोलि यसको सोइल टेस्ट हुन्छ, यहाँ त्यो ट्याङ्की राख्न मिल्छ कि मिल्दैन, त्यसको पानीको अवस्था के छ, सबै कुराको अध्ययन हुन्छ नि त। अध्ययन गर्न त पैसा लाग्छ। योजना पर्न बित्तिकै बिल्डिङ मात्रै बनिँदैन क्या, त्यसका आवश्यक पूर्वाधारहरू अथवा आवश्यक वस्तुहरू के के हो भन्ने कुरा चाहिँ पहिला अध्ययन गर्नुपर्छ। त्यो अध्ययनका लागि सम्बन्धित निकायमा बजेटको आवश्यकता पर्छ। यो चाहिँ 5 लाख हाम्रो यहाँ आएर मात्रै होइन, खानेपानीको चाहिँ ट्रेन छ क्या। यो पहिलो प्रारम्भमा 5-10 लाख रुपियाँ छुट्याउने, त्यसको वस्तुगत अध्ययन गर्नुपर्छ, त्यहाँको भौगोलिक अवस्थाहरू हरेक कुरा आउँछन्। किनभने मैले बुझेँ नि त, मैले चासो लिएँ, मलाई चाहिँ के लागेको थियो भने त्यो 5 लाख पैसा ल्याएर चाहिँ बाटो छैन, बाटो निकालेर यसो सीमाङ्कन गर्ने भन्ने मैले सोचिरहेको थिएँ। मैले भने यसो गर्ने छ त्यो उद्देश्य, तपाईँले त्यो पैसा छुनै पाउनुहुन्न भन्नुभयो डी साहबले, त्यहाँको प्रमुखले। यसको चाहिँ पहिलो, यो मलाई पनि थाहा थिएन, पहिलो प्रारम्भिक यसको स्टडी हुन्छ, हरेक कुरा हुन्छ, डकुमेन्टेसनका कुराहरू हुन्छन्। त्यो पैसा चाहिँ त्यसको खर्चको लागि सम्बन्धित खानेपानी मन्त्रालयले विनियोजन गरेको भन्नुभयो है। यो चाहिँ किनभने हामीले त्यो बुझ्नुपर्छ टेक्निकल कुराहरू चाहिँ। अरू थुप्रै काम बाँकी छ खानेपानीको। अहिले नै बिल्डिङ बनिहाल्ने खाइहाल्ने भन्ने हुँदैन पानी, त्यसका धेरै, किनभने हामीले समिति बनायौँ, समिति दर्ता गरेको छैन, समिति दर्ता गर्नुपर्छ। दर्ता गरेपछि सम्झौता हुन्छ, सम्झौता भइसकेपछि पनि समितिले यहाँ आवश्यक निगरानी गर्ने हो, काम सबै खानेपानी डिभिजन कार्यालयले गर्छ। किनभने शिवगञ्जको पनि उसैले गरिरहेछ, समितिले मात्रै समन्वय गरिदिने हो। एउटा समिति चाहिन्छ, आवश्यक पऱ्यो भने समन्वय गरेर काम गर्ने वातावरण बनाइदिने हो। त्यसको लागि अर्को जस्तै अहिले अब मैले अघि भने हिजोसम्म हाम्रो यहाँ ड्रायर मेसिनहरू थिएन, किनभने काँचो धान पनि ड्रायरमा राखेर सुकाएर गर्न सकिन्थ्यो। अहिले नगरपालिकाले अनुदानमा प्रदेश सरकारबाट पाएर हाम्रो यहीँ हुनुहुन्थ्यो कार्कीहरू, उहाँलाई दिनुभएको छ अनुदानमा, अहिले उहाँले बनाउनै हुनुहुन्छ क्या। यो प्राविधिक कुराहरू चाहिँ 2 घन्टामा, 4 घन्टामा, 6 महिनामा बनिँदैन, यसको टाइम लाग्छ। टाइम लागेपछि त्यो बनेपछि त्यसको परीक्षण कालहरू हुन्छन्। परीक्षण काल भएपछि, सम्पन्न भएपछि अनि मात्रै हाम्रो किसानहरूले जे जे कुराहरू उत्पादन गर्नुहुन्छ त्यहाँ लगेर हामीले ड्रायर मेसिनको माध्यमबाट ड्रायर गरेर ड्राई गरेर राख्ने कुराहरू हुन्छ। जस्तै कृषि थोककै कुरा गर्छु, कृषि थोक सटर भाडाको लागि हाम्रो पालिकाले 3 चोटि नोटिस निकाल्यो क्या। कसै कोही उपभोक्ता किसानले निवेदनै हाल्नु भएन, त्यत्तिकै खाली छ सटरहरू। भनेको के हो भने हाम्रो उत्पादन चाहिँ किन हामी त यहाँ बजारमा त ढाकीमा लान्छौँ नि त, बेच्न बोरामा लान्छौँ नि त, दिनको 200, 500, 1000 बेच्छौँ नि त।
जन्मदिनको अवसरमा आज जन्मदिनको अवसरमा
अब त्यो सटर लियो भने त सटरमा र्याक चाहिन्छ, बिजुली चाहिन्छ, बत्ती चाहिन्छ, भाडा तिर्नुपर्छ।
गरेको छ, अध्यक्ष
भनेको हाम्रो किसानहरूको उत्पादनले त्यो भाडा तिर्नै पुग्दैन क्या इन्कमले।
सोध्छु ल।
त्यस कारणले हाम्रो अहिले त्यसलाई व्यवस्थित गर्नको लागि हाम्रो पालिकाले प्रयत्न गरिरहेको छ, तर भने जस्तो चाहिँ भएको छैन, प्रयत्न गरिरहेको छ। किनभने त्यो जग्गा हाम्रो शिवालय मन्दिरको जग्गा लिजमा लिएर गरिरहेछ क्या। किन यहाँ भयो भन्दा कृषि उत्पादन, कृषि उपजहरू चाहिँ हाम्रो शिवसताक्षी नगरपालिकाको दक्षिणी भेग 4, 5, 6 नम्बर वार्डले गर्छ, बढी उत्पादन गर्छ। यहाँ हामीले केन्द्र बनाएर किसानहरूको सागसब्जी त्यहाँ कलेक्सन गरेर अन्य ठाउँमा बजारीकरण गर्न सक्यौँ भने कम्तीमा आय आर्जन बढ्छ, दैनिक आम्दानीका स्रोतहरू बढ्छन् भन्ने उद्देश्यले गरिरहेको छ। समय लाग्छ।
किनभने सबै कुरा एकैचोटि हुँदैन, व्यवस्थित हुँदैछ, धैर्य गरौँ। मैले यति कुरा राखेको थिएँ सर।
यो खाने पानीको सवालमा चाहिँ म पनि अलिकति स्पष्ट भन्नुपर्ने भयो। यो शिवसताक्षीमा जम्मा 32 देखि 33वटा खाने पानीको ट्याङ्की बन्दैछ। त्यो चाहिँ डाइरेक्ट माथिबाट बन्छ। त्यसमध्येमा चालु भएको लगभग 2-3टा जति चाहिँ चालु छ। यो निकै लामो प्रोसेस हुँदो रहेछ यसको चाहिँ। यो वडा अध्यक्षले पनि थाहा पाउनुहुन्न, सूर्य कतिखेर आएर के गर्छ, त्यस्तो अवस्था हुन्छ। यो चाहिँ खानेपानी डिभिजन कार्यालयबाट हुने भएकोले तपाईँलाई अलिकति जानकारी।
मेरो नाम चैतलाल ताजपुरिया हो होइन। अनर्थ नसोचिदिनु होला पटक पटक दोहोऱ्याएर भन्ने उम्मेदवारी आउनुभयो भनेर, किनभने कोही म कसैलाई मैले देखिनँ सोध्नुहुन्छ कि भनेर जस्तो लागेर म चाहिँ एउटा कुरा मलाई के प्रश्न मन लाग्यो सोध्न। फेरि पहिलो कुरा त धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूको पहलमा यो हाम्रो 18 किलोमिटर बाटो जुन बन्दैछ त्यसको लागि धेरै धेरै धन्यवाद। रह्यो विकास काममा तपाईँहरू अग्रज नै हुनुहुन्छ, गरि नै हाल्नुहुन्छ भर्सेक हामीलाई चाहिँ यति विश्वास छ। तर त्यसै अब क्रममा अर्को अब कतिपय कुराहरू के हुन्छ भने यस्तो सार्वजनिक सुनुवाई कार्यक्रममा हाम्रो नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यूहरू उपस्थिति हुनुपर्ने हो कि होइन भन्ने कुरातर्फ है। किनभने मैले अरू पनि सार्वजनिक सुनुवाईहरू देखेँ नेटबाट भिडियोमा होइन, सार्वजनिक सुनुवाईमा हाम्रो नगर प्रमुखज्यू उपस्थिति हुनु भएन कतिपयमा। त्यो कारणले गर्दा नगर प्रमुखज्यूलाई पनि यो सन्देश जाओस् कि अबदेखि आगामी दिनहरूमा सार्वजनिक सुनुवाईहरूमा भरसक उहाँ उपस्थिति भइदिनु होला। अनि त्यसै गरी हाम्रा जनगुनासोहरू सुनिदिनु होला होइन। त्यसै गरी हाम्रो अर्को अब कुरा के छ भने उहाँलाई त यो भइगयो, अनि हाम्रो यो जनप्रतिनिधिज्यूहरू तपाईँहरूलाई अर्को चाहिँ म के भन्छु, यो चाहिँ निरन्तरता दिइराख्नु होला है। अनि त्यसै क्रममा चाहिँ सूचना प्रवाहको लागि चाहिँ 1-2 दिन अगाडि नै माइक लगाउने कुराहरू, जसरी माइकिङ गर्ने कुराहरू त्यो गराउनु पर्ने हो है, मेरो विचारमा लाग्छ है। अनि जुन हाम्रो फेसबुक पेजमा जुन हाम्रो वार्ड नम्बर 5 को त्यसमा पनि दिनु त दिनु नै हुन्छ होला, तर मैले देखेको थिइनँ है, नदेखेको कारणले गर्दा तर पनि मैले जानकारी त अलरेडी पाएको थिएँ, आएको थिएँ। तर जो जो अब नदेख्ने, मोबाइल नदेख्ने, मोबाइल नचलाउन जान्ने वृद्धहरू हुन त आज उपस्थित हुनु भएन, पानी परेको कारणले सायद के हो, तर सूचना प्रवाह चाहिँ हुनैपर्छ है सर, यो विषयमा एकदमै ध्यान दिनु होला। अर्को अब लास्टमा मैले अब यो चाहिँ भन्न चाहन्छु के भने, थोरै म अर्को टपिकहरू जोडेँ है। जुन हाम्रो उहाँले के भन्छ यो के नाम सूर्यमान ताजपुरियाज्यूले भन्नुभयो बाबैले, जुन खोला सम्बन्धी एकदमै यो चाहिँ जटिल समस्या छ नै है। किनभने बिचबाट कटाउन नसके पनि मैले अस्ति पनि कुरा राखेको थिएँ वार्डमा, निरन्तर वर्षेनी हामी कति मिटर पुरा एकदम व्यवस्थित तरिकाले ढुङ्गा गारो लाएर व्यवस्थित गर्नु चाहिँ पर्छ। किनभने बिघौँ बिघा कटाएर त्यहाँ किसानको खेती कटाइदिएर भोलिको दिनमा त्यसको छोराछोरीहरू विदेश जानु परिरहेछ। हेर्नु होला तपाईँ हाम्रो वार्डमा, यो हाम्रो वार्डमा नभएर मात्रै यो शिवसताक्षी नगरपालिकामा सायद यस्ता समस्याहरू धेरै होला, तर यहाँ चाहिँ हाम्रो वार्डमा भएको कारणले गर्दा म देख्छु, दुःख लाग्छ। मेरो जग्गा छैन तर पनि यहाँ समस्या धेरैको छ, देख्छौँ होइन। त्यो चाहिँ एकदमै कसरी हुन्छ यो विषयलाई चाहिँ निरन्तरता र अगाडि पहल चाहिँ गर्नु पर्यो होला, प्रदेशबाट हुन्छ कि सङ्घीयबाट हुन्छ, यो चाहिँ गरिदिनु होला। किनभने हाम्रो सांसद 4 नम्बर क्षेत्रका केपी शर्माज्यू पनि आएर त्यही हाम्रो सालमारा त्रिवेणी चोकमा मैले नै क्वेसन गरेको थिएँ, गर्दाखेरि उहाँले ल अब हुन्छ, कोरोना कालमा त्यतिखेर सकिनौँ, अब चाहिँ गर्छौँ भन्ने चाहिँ सङ्कल्प लिनुभएको, तर गर्नुभएको छैन। यसमा बहुत दुःख लागिरहेछ। मेरो जग्गा नपरोस्, छैन मेरो एक कट्ठा पनि त्यहाँ जग्गा छैन खोलामा, मेरो खेती पो त छैन भनेपछि त्यो कारणले गर्दा यो चाहिँ विशेष पहल गरिदिनु होला। यति चाहिँ म चाहिँ विनम्र अनुरोध। अर्को लास्ट क्वेसन अब चाहिँ के गर्न चाहेँ भने मैले यो जुन हाम्रो 2 लाख बजेटको जुन ठेलागाडी सम्बन्धी छ, विपन्न परिवारलाई ठेलागाडी उसको लागि दिने भने कतिजनालाई दिनुभयो भन्ने कुरा चाहिँ अलिकति व्याख्या गरिदिनु होला, विस्तृत जानकारी दिनु होला। किनभने कस्तो वर्गको लागि दिनुभयो त भन्ने कुरा हामी पनि जानकारी पाऊँ है। भोलिको दिनमा कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि अब तपाईँहरू पनि निहाल्नु होला है। मैले अघि पनि जोडेँ, हाम्रो सालमा त्रिवेणी चोकको समस्या बाटोको विषयको ग्राभेल सेन्टर भएर जाओस् भन्ने कुरा, किनभने प्रविधि नै त्यही हो, हुने नै त्यही हो, तर त्यहाँ अलिकति उभिएर कसरी हुन्छ समस्यालाई मिलाउनु पर्यो, एकतर्फी मात्रै पेलेर कसैलाई हुँदैन भन्ने कुरा मलाई लाग्छ जहाँसम्म। त्यसमा चाहिँ उभिएर डटिएर बोल्नु पर्यो। तपाईँहरू त प्रतिनिधि हाम्रो।
जनताको जे भए पनि प्रतिनिधि हुनुहुन्छ, हामीलाई आशा छ तपाईँहरूले केही सही निर्णय गरिदिनुहुन्छ भन्ने है। त्यसमा चाहिँ एकदमै आभार प्रकट गरेँ र यो चाहिँ एकदम जनगुनासो पनि सोच्नु होला कि चेतलाल भाइले यसो भन्नु भनेर नभन्नु होला फेरि यो चाहिँ है। ल।
अब हामीले यसमा सहयोग गर्ने हो त दिनेले दियो। अब हामीले यहाँ बाधा विरोध असहजता सिर्जना गऱ्यौँ भने त दिएकोले पनि त यहाँ चाहिने रहेछ भन्ने कुरा बुझ्छ नि त। त्यस कारणले यो अभियानमा तपाईँ हाम्रो सबैको हातेमालो सहयोग होस्, सकारात्मक, यो हाम्रो लागि हो, हाम्रो सन्ततिको लागि हो भनेर हामी लागौँ र यसलाई सुसम्पन्न गरौँ। अर्को नगर प्रमुखलाई निम्तो किन आउनु भएन नगरपालिकाको प्रतिनिधिहरू भन्नुभयो। अहिले चाहिँ हाम्रो नगरपालिकाको नीति तथा कार्यक्रमहरू बन्ने क्रममा छ। अस्ति हामीले उद्घाटन सत्र सक्यौँ, अहिले उहाँहरू त्यही योजनाहरूको छलफलमा लागिराख्नु भएको छ होइन। त्यस कारणले गुनासोहरू यहाँ आयो भने हामी जस्ताको तस्तै टिपोट गरिहाल्छौँ, उहाँहरूको कानमा नै पुर्याउँछौँ। आगामी दिनमा पनि भन्ने वातावरण, गुनासो राख्ने ठाउँहरू अफिसमै पनि भइहाल्छ। त्यस कारणले फोन गर्नुभयो, हाम्रो उपस्थिति चाहिँ भएन है, हुँदैन है, के के आउँछ जस्ताको तस्तै हामीलाई लेखी पठाउनु होला भन्नुभएको थियो। त्यस कारणले उहाँहरूको अनुपस्थिति रह्यो। अर्को सार्वजनिक सुनवाई निरन्तर राख्ने कुरा गर्नुभयो, एकदमै त्यसको लागि पनि धन्यवाद। हामी प्रत्येक वर्ष राख्छौँ, यसमा प्रतिबद्ध छौँ। किन जनताको गुनासो, पिर, मार्का भएको कार्य सम्पन्न के के हिसाबले भइरहेछ, गुनासाहरू हामीले सुन्ने हो। किन हामी उत्तरदायी हुनुपर्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ। त्यस कारणले गत वर्ष चाहिँ हामीलाई त्यत्रो नलेज थिएन क्या, त यसपालि चाहिँ अन्त प्राय वार्डहरूले पनि विनियोजन गर्यो, हामीले पनि राख्यौँ। किन जनतालाई सूचना प्रवाह अथवा सूचना लिने दिने अधिकार छ, त्यो नैसर्गिक अधिकार हो, कानुनमा लेखिएको छ। जसको पनि ऊ स्पष्ट ढङ्गले स्पष्ट रूपले आफ्ना गुनासाहरू, आफ्ना सुझावहरू, किन यो त सरकार हो नि त, राज्य हो नि त, राख्न पाउँछ क्या। त्यस कारणले यो निरन्तर हुन्छ, त्यसमा ढुक्क हुनुहोस्। अघि अब अर्को सूचना प्रवाहहरू के कसो भइरहेको छ भन्ने कुरा आयो। अब सूचना प्रवाहको लागि चाहिँ हामीले गत वर्ष विभिन्न टोलहरूमा, साबिक वार्डहरूमा सूचना बोर्डहरू राखेका छौँ, फलाम बोर्डहरू। किनभने हामीलाई पनि के छ भने हाम्रा जनताहरूले राज्यबाट पाउने सुविधा, राज्यका चाहिँ विभिन्न सूचनाहरू सजिलो ढङ्गले प्राप्त गर्नुहुन्छ भन्ने उद्देश्यले हामीले राखिदिएको छौँ। त्यति मात्रै होइन, मेरो अनुरोध पनि के छ भने तपाईँहरूले त्यो सूचना पढ्नुभयो भने दुईजनासँग सेयर पनि गरिदिनुहोस्, यस्तो आएको रहेछ, नोटिस यस्तो छ। मैले के देखेँ भने कतिपय ठाउँमा, अब नाम नभनौँ, कति त्यो नोटिस टाँच्दा उक्काएर पनि फालेको पाइयो क्या। प्लिज त्यसो गर्नु भएन, त्यो तपाईँ हाम्रो लागि हो, बुझ्नुभयो नि, च्यातेर फालिदिने क्या। किन हामी त्यति दुःखले तपाईँहरूकै लागि गरिरहेको छौँ। अब त्यो सूचना च्यातियो भने राम्रो भएन नि त, त्यो त राज्यको लगानी छ नि त। राज्यको लगानी छ भन्नको मतलब के भने तपाईँ हाम्रो कर तिरेको छौँ नि त, हाम्रो पैसा हो, त्यसलाई त जोगाउनु पर्यो, संरक्षण गर्नु पर्यो। त्यस कारणले त्यति मात्रै नभएर हामीले हाम्रो नगरपालिकाको अफिसियल, वार्ड कार्यालयको अफिसियल फेसबुक पेज छ, त्यतिले नै पुग्दैन भनेर मसँग धेरै साथीभाइ वार्डका जोडिनु भएको छ। म फेसबुकमा पनि हालिदिन्छु, मेरो पर्सनल फेसबुकमा। कम्तीमा तपाईँले त्यो सुविधा लिनु कि नलिनु सरोकार छैन, तर तपाईँको अधिकार हो सूचनाको, तपाईँले प्राप्त गर्नुपर्छ सूचना चाहिँ। त्यो उद्देश्यले हामीले सकेसम्म सूचनाको कुराहरूलाई अलिकति फराकिलै राखेका छौँ, सबैले सूचना पाउनु गर्नु। म के भन्छु भने हजुरहरूलाई, वडा कार्यालयमा काम पर्दा मात्रै आउने होइन, कहिलेकाहीँ भेटाघाटा गर्न पनि आउँ, हाम्रो घर हो, के कसो छ बुझौँ पनि, आवश्यक सुझाव सल्लाह पनि दिउँ। मैले यसपालि के गरेको छ भने हामी आइकन प्राय म त्यहाँ आउने जो हुनुहुन्छ चिया खाएर चाहिँ पठाउँछु क्या, सकेसम्म कम्ती चिया खाइदिनुहोस् न, किन आत्मीयता बढ्छ नि त होइन। चिया खाउँ, गफ गरौँ, यसो काम छैन भने आउँ बसौँ, भलाकुसारी गरौँ होइन। त्यस कारणले के हो भने हामीले जनतासँग भावनात्मक सम्बन्ध जोड्ने हो। तपाईँसँग म भावनात्मक हिसाबले जोडियौँ, हामी जोडियौँ भने अनि मात्रै तपाईँ मसँग नजिक हुन्छ र तपाईँले गुनासाहरू, सुझाव सल्लाहहरू भन्नुहुन्छ नजिक भएको हिसाबले। टाढा भयो भने त यसले त सुन्दो पनि रहेनछ भनेको नि मान्दैन। कम्तीमा जनताको सुनिदियो भने पनि त ठुलो कुरा हो नि त। काम हुने कुरा नहुने कुरा त समयअनुसार त बिस्तारै हुँदै जान्छ, एकैचोटि सम्पन्न हुँदैन। त्यस कारणले म के प्रतिबद्धता हजुरहरूलाई जाहेर गर्न चाहन्छु, हामी निर्वाचित भएर आएपछि व्यक्तिगत हिसाबले कसैसँग काम गरेर कसैको चाहिँ एक कप चिया पनि खाएको छैनौँ, हामी खाँदैनौँ पनि। म प्रतिबद्धता जाहेर गर्न चाहन्छु, तपाईँहरूलाई खाँदैनौँ, सकेसम्म खाँदैनौँ, खाने पनि छैनौँ। हामी निस्वार्थ काम गर्छौँ र पारदर्शी हिसाबले नै काम गर्छौँ क्या। काहीँ हाम्रो पाइलाहरू चिप्लियो भने हजुरहरूले सम्हाल्नु पर्यो, यसो भयो यसरी जानुपर्छ भन्ने सुझाव दिनु पर्यो, त्यसमा हामी प्रतिबद्ध छौँ। त्यस कारणले म हजुरहरूलाई वडा कार्यालय हाम्रो हो, यो हाम्रो घर हो, भिडभाडका गुनासाहरू राख्न पाइन्छ है, त्यसमा हामी रिसाउँदैनौँ। अघि उहाँले भन्ने रिसाइ, किन रिसाउनु? हामी जनताको काम गर्ने मान्छे, जनताकै सुनेनौँ, गुनासो सुनेनौँ, सुझाव सुनेनौँ भने तपाईँहरूले कहाँ राख्ने? किन चाहियो यो वडा कार्यालय? जनप्रतिनिधि किन चाहियो? त्यसको लागि हो नि त। त्यस कारणले त्यसमा प्रतिबद्ध। अर्को ठेला गाडीको कुरा गर्नु हो, हामीले चाहिँ यसो हेऱ्यौँ, हाम्रो वार्डमा केही विपन्न परिवारहरू, दिदीबहिनीहरू, आमा भाउजूहरूले एउटा सानो उसमा चटपटे बेचेको कुदाएको देख्यौँ क्या। किनभने त्यो चटपटे बेचेर उहाँहरूले 4जना बच्चालाई पढाइराख्नु भएको छ, आफ्नो जीविका चलाउनु भएको छ, परिवार राम्रो चलाउनु भएको छ। हामीले सानो सहयोग गऱ्यौँ भने कहिलेकाहीँ मेला लाग्यो महाभारतमा भने लिएर जान सक्नुभयो नि त, घरसम्म दोहोऱ्याएर ल्याउन सक्नुभयो नि त, होइन? स्टोरेज सामानहरू त्यहाँ भण्डारण गर्ने गरी लक लाउने सिस्टम हुने भयो नि त। त्यस कारण हामीले 4वटा चाहिँ ठेलागाडा दिने गरेको कुरा गरेका छौँ। त्यसमा ती वरिपरि हुनुहुन्छ तपाईँहरू, त्यो बन्दैछ सामान, बन्दैछ, किनभने त्यो टाइम लाग्यो नि त बनाउन।
दिनुभएको छैन।
हाम्रो त्यो मन्दिरदेखि तलतिर हाम्रै वार्डको भाउजूहरू हुनुहुन्छ, त्यो देवेन्द्रको मेडिकल छेउमा, त्यहाँ एक ठाउँ दुईजना, त्यहाँ एकजना सुकुम्बासीको, एकजना भेलामुनि चोकमा बेच्नु हुँदैछ त्यो भाउजू, हाम्रो सत्यनारायण मामाको घर अगाडि। उहाँहरू 4जनालाई हामीले छनौट गरेको छौँ, किनभने उहाँहरू व्यवसाय गरिराख्नु भएको छ नि त। अरू पुरुषहरूले पनि आवेदन दिनुभएको थियो। हामीले चाहिँ चटपटे चाहिँ पुरुष त भोलि बाहिर गएर पनि काम गर्न सक्यो, अर्थ गर्न सक्यो, कम्तीमा महिलाहरूलाई आत्मनिर्भर बनाउँ न भन्ने उद्देश्यले हामीले 4जना हाम्रो राजवंशी ताजपुरिया समुदायका दिदीहरूलाई, आमाहरूलाई छनौट गरेका छौँ।
एकछिनमा गर्छु, एकछिनमा गर्छु।
हामी त्यो सम्पन्न भएपछि वितरण गर्नेछौँ। बुझ्नुभयो नि? त्यो हामीले सूचनै माग्यौँ, सूचना मात्रै होइन, उहाँहरूलाई हामीले दर्ता पनि गराएको छ, उहाँहरूले पाना नम्बर पनि बनाउनु भएको छ। हामीले तपाईँलाई काहीँ त्यस्तो सहुलियत ऋण पर्यो भने हामी सहयोग पनि गर्छौँ, सम्बन्धित ब्याङ्कमा भनिदिन्छौँ, महिला उद्यमी के के शीर्षकमा 3-4% ऋण पनि पाइन्छ, तपाईँहरूले अझै बढाउनुहोस् भनेर हामीले सुझाव सल्लाह पनि दिएको छौँ। अर्को उहाँले तटबन्धनको कुरा गर्नुभयो। धेरैचोटि हाम्रो उहाँ चेतलालजी पनि हामी पनि संयुक्त भिजिट गऱ्यौँ, खोला नाला धेरै देखाइयो, डी साहबलाई ल्याइयो, मान्य ल्याइयो, सांसद प्रदेश सांसद ल्याइयो, मेयर साहबहरू सबै हामी गयौँ, धेरैचोटि भिजिट गऱ्यौँ। हाम्रो वार्डको हाम्रो चाहिँ के थियो भने कन्काई र कमल बनियानी हाम्रो पहिलो टार्गेट थियो नियन्त्रण गर्ने। अब अहिले कन्काई नदीमा कटानको समस्या हुँदैन, डुबान हुनसक्छ तर कटान हुँदैन, किन धेरै रिभर प्रोटेक्सन नदी नियन्त्रणको काम भएको छ। अब हाम्रो समस्या भनेको कमल बनियानी हो। यसमा पनि अहिले नदी कटानको समस्या हुँदैन, किनभने बाँसको पाइलिङ अझै दह्रो छ क्या, तर पनि त्यो हाम्रो अस्थायी हो नि त। त्यसलाई हामी स्थायी रूपमा दीर्घकालीन रूपले केही केही अब हाम्रो पहिलो उद्देश्य त्यसलाई ठाडै सिधै फोरेर लाने भन्ने थियो, अब त्यतातिर हामी जाँदैनौँ, भएको अवस्थामा नदी नियन्त्रण गर्नेछौँ आगामी दिनमा।
वर्षेनी
वर्षेनी कति हुन्छ, 100 मिटर, 500 मिटर, 50 मिटर, यसलाई हामी निरन्तरता दिने कुरामा लाग्नेछौँ भन्ने कुरा पनि प्रतिबद्धता म जाहेर गर्न चाहन्छु।
हो, निरन्तरता दिनु।
धन्यवाद।